राकुतेन सेक्युरिटिजबाट स्पेस एक्सको आइपिओ भर्न जाँदैछु अनि आजको यस भिडियोमा म तपाईहरुलाई सबै स्टेप बाई स्टेप देखाउनेछु। यो कुनै फाइनेन्सियल एडभाइस होइन, त्यसकारण आइपिओ भर्ने कि नभर्ने डिसिजन तपाईहरुले आफै रिसर्च गरेर लिनुहोला। अब भिडियोतर्फ जाऊँ है त। राकुतेन सेक्युरिटिजमा स्पेस एक्सको आइपिओ जुनको 5 देखि 12 सम्मको लागि खुलेको छ। भन्नुको अर्थ यदि तपाईहरुले जुनको 5 देखि 12 सम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने भर्न मिल्छ, तर यदि तपाईहरुले त्यसपछि यो भिडियो हेर्दै हुनुहुन्छ भने आइपिओ भर्न मिल्दैन। सबैभन्दा पहिला हामीले बुक बिल्डिङ गर्न पर्ने हुन्छ, त्यसपछि आइपिओ अनुसार बीचबीचमा अरू केही प्रोसेसहरू पनि हुन्छन् जुन म तपाईहरुलाई यही पेजमा भिडियो हालिराख्नेछु। सो यदि तपाईहरुले यो पेजमा हेर्नुभयो भने मैले हरेक स्टेपको भिडियो हाल्नेछु। सो पेजलाई चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला, फेरि भिडियो छुट्न सक्छ। अब आजको भिडियोमा चाहिँ हामीले स्पेस एक्सको आइपिओ भर्नेछौँ भने यसको लगातै जापानिज आइटी कम्पनीको आइपिओ पनि आउँदैछ, लिङ्क एक्स भन्ने कम्पनीको। त्यसको आइपिओ पनि म तपाईहरुलाई कसरी भर्ने भनेर देखाउँछु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो राकुतेन सेक्युरिटिजको अकाउन्टमा लगइन गर्नुहोला, मोबाइलबाट होस् या ल्यापटपबाट। तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ आइपिओको यो ब्यानर देख्न सक्नुहुन्छ। यसमा डाइरेक्ट क्लिक गर्नुभयो भने डाइरेक्ट आइपिओ भर्ने ठाउँमा जान्छ, अरू तपाईले तल तल स्क्रोल गरेर आइपिओको सेक्सनमा पनि जान सक्नुहुन्छ। डाइरेक्ट यो ब्यानरमा क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो इन्टरफेस आउँछ। अब यहाँ तपाईहरुको सबै डिटेल देखेको छ, बुक बिल्डिङ कहिलेदेखि कहिलेसम्म गर्ने, पैसा कहिले हाल्ने भनेर देखाएको छ। पहिला चाहिँ तपाईहरुले बुक बिल्डिङ गरेर पछि पैसा पनि हाल्न मिल्छ, तर म चाहिँ एक्चुअली के भन्छु भन्दाखेरि पहिले पैसा हालेर गर्नुभयो भने एकदमै सेफ भयो, एकदमै आनन्द भयो हैन, बिर्सिने सिर्सिने समस्या हुँदैन। सो मैले चाहिँ पहिला पैसा हालेर गरेको थिएँ है। अब तल स्क्रोल गर्दै जानुभयो भने यहाँ मोसिकमीको बारेमा सबै देखाएको छ। 6/5 देखि 6/12 सम्म हामीले मोसिकमी गर्न मिल्छ। अब अझै 6 दिन छ, आजको यस भिडियो बनाएको दिनबाट अझै 6 दिनसम्म मोसिकमी गर्न मिल्छ। अनि यहाँ तल चाहिँ तपाईहरुले बुक बिल्डिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो बुक बिल्डिङ मोसिकमु भन्ने अप्सनमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको यो बुक बिल्डिङ गरिसकेपछि के गर्ने, अनि त्यसपछि वेब नो जो होदेखि लिएर सबै प्रोसेस देखाएको छ। यो प्रोसेस तपाईहरुले आफैले हेर्न सक्नुहुन्छ, हेर्दै हेर्दै जानु होला। अब कहिले आउँछ, कहिले चढ्छ स्टक भनेर सबै लेखेको छ। लास्टमा चाहिँ क्लिक गर्ने, सबै कुरा चाहिँ मैले बुझेँ भनेर यहाँ क्लिक गर्ने, त्यसपछि यो नेक्स्टको अप्सन हैन, I accept अनि नेक्स्ट। त्यो गरिसकेपछि अब तपाईहरुले कति स्टकको चाहिँ एप्लाई गर्ने हो यहाँ आउँछ। तपाईले म्याक्सिमम 3 लाख स्टकसम्म गर्न सक्नुहुन्छ। अनि तपाईहरुले निसा अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ, तोकुते अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ या इप्पान अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ के फरक छ भन्दाखेरि निसा अकाउन्टबाट गर्नुभयो भने तपाईसँग राकुतेनमा निसा खोल्नु भएको छ भने तपाईले यो आइपिओ पर्यो, आइपिओमा फाइदा भयो भने त्यो ट्याक्स तिर्नु पर्दैन है, त्यो बेच्दाखेरि कति पनि लाग्दैन। तोकुतेबाट गर्नुभयो भने तपाईले आइपिओ किन्नुभयो, 1 लाख फाइदा भयो भने तपाईहरुको त्यसबाट 20% अर्थात् 20,000 चाहिँ सरकारले लाग्छ, तपाईले बेच्दाखेरि चाहिँ 80,000 मात्रै पाउनुहुन्छ फाइदाबाट। सबै टोटलबाट भन्दा पनि फाइदाबाट क्या है, फाइदाको 20% चाहिँ सरकारलाई तिर्नुपर्छ। सो निसाबाट गर्नुहोला। अनि यदि तपाईहरुको निसाको लिमिट सकिसकेको छ भने तपाईहरुले चाहिँ तोकुतेबाट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले तोकुतेबाट चाहिँ गरेँ हैन। त्यसपछि अब तपाईको यहाँ माथि चाहिँ कतिवटा स्टक हो भनेर लेख्नु होला। लेखिसकेपछि तपाईको तल अमाउन्ट देखाउँछ। मैले चाहिँ 10वटा गरेँ, 10वटाको चाहिँ 2,27,637 पर्दो रहेछ। अब यति गरिसकेपछि तल तपाईहरुको मोसिकमीको नाइयो खाकुनिन सुरु भनेर भनेको छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईको डिटेल देखाउँछ, कतिवटा तपाईले गर्नुभयो अनि त्यसपछि कति लाग्यो भनेर यहाँ देखाउँछ। अनि यो चाहिँ यो डलर एक्सचेन्ज रेट पनि देखाएको छ है। त्यति गरिसकेपछि आफ्नो आन्सो बाङ्गो हान्ने, त्यसपछि मोसिकोमु गर्ने। मोसिकोमु गरिसकेपछि तपाईहरुको यति भइसकेपछि मोसिकोमु हुन्छ। अनि तपाईहरुको आइपिओ भर्दा जति पैसा लाग्छ नि, आइपिओ परेन भने त्यो सबै फिर्ता आउँछ है, केही पनि लाग्दैन है चार्ज। जस्तै मैले अहिले 2 लाख समथिङ कति लाग्यो नि, त्यो आइपिओ परेन भने फिर्ता आउँछ है। अनि त्यसपछि उस भइसकेपछि तपाईहरु आइपिओको इचिरान भन्ने अप्सन तल देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने खाकुनिन पनि गर्न सक्नुहुन्छ। डिटेल यहाँ सबै डिटेल देखाउँछ हैन। अब तपाईले यहाँबाट रोक्न पनि सक्नुभयो, अथवा मोसिकमुको खुवासी हेर्न पनि सक्नुभयो हैन, डिटेल हेर्न सक्नुभयो, या मन लागेन भने यहाँ तोरी खेसी पनि गर्न मिल्छ है। अब यसरी तपाईले डिटेल पनि हेर्न मिल्छ, डिटेल हेर्न पनि सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ डिटेलमा क्लिक गरेँ भने यति यतिको किनेको, यति यति जति पैसा हाल्यो भने चाहिँ ठिक हुन्छ भनेर देखाएको छ। सो तपाईहरुले पहिल्यै पैसा हाल्नु भएको छैन भने तपाईहरुको डिटेलमा यसो हेरेर यतिसम्म यति हाल्दा चाहिँ ठिक हुन्छ भनेर भनेको हुन्छ, त्यति चाहिँ तपाईले हाल्नु होला। अर तपाईले जतिको किन्नु भएको छ तल जति देखाएको छ त्योभन्दा चाहिँ बढी नै राख्नु होला, अलिकति बढी नै राख्नु होला, 10-15 हजार चाहिँ बढी नै राख्नु होला, त्यो भयो भने चाहिँ एकदमै सेफ हुन्छ है। अब यति भइसकेपछि तपाईको मोसिकमी भयो। मोसिकमी भइसकेपछि तपाईहरुको अब नेक्स्ट स्टेप म फेरि भिडियो बनाउने छु। सो अहिले चाहिँ हाम्रो मोसिकोमी भयो। त्यसपछि तपाईँहरूको यसरी मेल आउँछ है, आइपिओ एप्लाई भयो भनेर। नर्मल्ली जापानिज कम्पनीको आइपिओ भर्दाखेरि बिच बिचमा चाहिँ पिडिएफहरू पठाउँछ, अनि त्यसमा चाहिँ अब त्यो हेरेर I agree गर्न लगाउँछ। अब यो चाहिँ जापानिज आइपिओहरू भन्दा अलिकति फरक भएको भएर त्यो पिडिएफ पठाउँछ कि पठाउँदैन त्यो अझै स्योर छैन। पठायो भने चाहिँ म आउने बित्तिकै फेरि पार्ट 2 भनेर भिडियो हालिहाल्छु। त्यसकारण यदि तपाईँहरूले पेजलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला, किनकि त्यो भाग छुट्यो भने पनि आइपिओ कम्प्लिटली एप्लाई हुँदैन है। अब अरू केही गर्नुपर्ने प्रोसेसहरू आयो भने म फेरि यही पेजमा हाल्नेछु। हस् त, आजको लागि चाहिँ यति नै।